हजुर नमस्कार, म तुलाराम डाङ्गी छेत्री आज फेरि पनि उपस्थित भएको छु लाक्पा कुमारी शेर्पाजीले लेख्नुभएको कथा फेसबुक को प्रेम भाग 2 लिएर। आउनुहोस् आजको कथा सुरु गरौँ। फोटो हेरेकै भरमा नचिनेकै मान्छेको यादमा खै किन हराउँदै थिएँ थाहा थिएन, तर नदेखेरै गरेको प्रेम निस्वार्थ हुन्छ भन्ने कुरामा म विश्वस्त थिएँ। बेलुका मान्छे र गाडीको जाम छिचोल्दै घर पुगेँ अनि फ्रेस हुन बाथरुमतर्फ लागेँ। आमाले खाजा बनाएर राखिदिनु भएको रहेछ। अलिकति लिएर कोठामै खाने सोचेर कोठा गएर फोन हेर्न थालेँ। अब भने मलाई कसैको आश लाग्न थालिसकेको थियो। प्रकाशको म्यासेज आएको रहेछ। मैले नबोलाएसम्म बोल्ने बानी छैन, साँच्चै बिर्सेको हो। कामले गर्दा बोल्ने समय त्यति छैन, सम्झना त आइरहेको छ नि। यति भनेर म्यासेजको रिप्लाई गरेँ। अब भने आँखा त्यही प्राप्तिको म्यासेज बक्समा पुग्यो। म्यासेज देख्ने बित्तिकै खुसी लाग्यो। उसले लेखेकी थिए, के काम छ भन्नुभएको? ए बाबा हो, एकैचोटि कामको बारेमा सोध्ने कस्तो मतलबी केटी हो। आफ्नै मनलाई अनुत्तरित प्रश्न गरे। ऊ अफलाइन भइसकेकी थिए। बेलुका त कसो न अनलाइन नआउली र भन्ने सोचेर म्यासेजको रिप्लाईसम्म नगरी फोन कोठामा छोडेर किचनतर्फ लागे। आमा खाना बनाउँदै हुनुहुन्थ्यो। एकैछिन आमालाई काम सघाएँ। बाबा अझै घर आउनुभएको थिएन। खाना खाइसक्ने बित्तिकै ऊ अनलाइन छ कि छैन भन्ने कुराले मनमा डेरा जमाइसकेको थियो। कोठा पुग्ने बित्तिकै फोन हेरेँ। फेरि उसैको म्यासेज आएको रहेछ। एउटा कुरा भन्नु छ भनेर आफै नबोल्ने मान्छे को हो? उसको म्यासेज पढेर रिसाइ होला भन्ने लाग्यो। हुन त उसको मनमा पनि खुल्दुली हुनुपर्छ। अब मैले के कुरा भनेर बोल्ने बहाना बनाऊँ, केही नभनौँ बोल्ने बहाना चाहिएको छ। भनौँ त खै के भन्ने? एकैछिन सोच्न बाध्य बनायो। ए सुन्नु न, मैले रिक्वेस्ट पठाएको थिएँ, एक्सेप्ट गर्नुहोला भन्न मन थियो। यति लेखेर म्यासेज पठाएँ। उताबाट तुरुन्तै म्यासेज आयो, कसैको रिक्वेस्ट एक्सेप्ट गर्नलाई अनलाइन आएको होइन। उसको म्यासेज पढेर म के बोल्नु केही लेख्न आएन। केटीहरू रिसाएकै राम्रो, तर रिसाएको बेला के भनेर फकाउँदा राम्रो हुन्छ त्यो हामी केटाहरूले जानिराख्नुपर्ने कुरा हो। तर प्राय केटीहरू मनमा माया र इज्जत राखेरै रिसाउँछन्। राम्रै मान्छे रिसाउँदा झन् राम्रो देखिन्छ। बरु भिडियो कल गरेर हेर्नु पर्ला भनेर म्यासेज पठाएँ। उताबाट हाँसेको स्टिकर पठाएर रिप्लाई पठाई। सायद मेरो कुराले कुनै प्रभाव परेन क्यारे। अनि फेरि टाइप गरेँ, तपाईँको घर कहाँ हो नि? म्यासेज पठाउने बित्तिकै हेरिहालेँ। टाइपिङ निकै बेरसम्म देखाइरहेको थियो। मेरो घर धरान सुनसरीको इटहरीबाट करिब 20 किलोमिटर उत्तरतर्फ घन्टाघर नजिकै पर्छ। अनि तिम्रो घर कहाँ हो? आफ्नो घरको परिचय निकै लामो पठाई। अन्तिममा तिम्रो भन्दा अलिकति नराम्रो लाग्यो, खै किन हो? मैले तपाईँ भनेर बोलाएपछि आफूले पनि तपाईँ भन्दा भइगयो नि। हामी केटाहरूलाई कुनै पनि केटीले तिमी भन्दा कस्तो कस्तो पराए सबैलाई हुन्छ। मलाई पनि त्यस्तै भयो। तर त्यो कुरालाई कुनै प्रवाह नगरी घर पोखरा हो भन्ने कुरा म्यासेजबाट नै बताएँ। उसले घर उतै पोखरा हो भनेर फेरि सोधी। मैले भनेर छोटो जवाब दिएँ। अब के बोलौँ भनेर आयो। केही नबोली बसेँ। उतैबाट सोधी, अनि के काम गर्नुहुन्छ? मैले पढाइसँगै अफिसमा सानो काम गर्छु। अनि तिमी के काम गर्छौ? मैले पनि उसले गरेको प्रश्न जस्ताको त्यस्तै गरिरहेको थिएँ, किनकि मलाई उसको बारेमा बुझ्नु थियो। उसले म त भर्खर प्लस टूमा भर्ना गरेकी, अब कलेज लाग्न केही दिन बाँकी छ, यति भनेर म्यासेज गरी। राम्रोसँग पढ्नुहोला भनेर छोटो म्यासेज पठाएँ। निकै बेरसम्म एक अर्कालाई म्यासेज गरेनौँ। अनि तिम्रो नाम पनि भन्छौ कि? उताबाट उसले प्रश्न गरी। भन्न मन थियो, यत्रो फेसबुकमा हुँदाहुँदै विश्वास नभए चाहिँ किन सोधेको होला। तर उसले पठाएको एक एक शब्द मलाई प्यारो लागिरहेको थियो। अनि मेरो नाम सन्देश सापकोटा भनेर म्यासेज गरेँ। सायद वो मलाई सताउने मुडमा हुँदी हो या विश्वास नभएर हो, उसैलाई थाहा होला। रातको 10 बज्न लागेको थियो। म सधैँ टाइम टेबल बनाएर सुत्ने। आज उसको म्यासेज बाहेक केही कुरामा ध्यान थिएन। अब सुतम है, म्यासेजको घन्टी बज्यो। हेरिहालेँ। म्यासेज टाइप गरेँ, एकैछिन बोलिदिनु न सानो। तर सुरु दिनमै यसरी जिद्दी गरेर आफूलाई कस्तो छु भनेर चिनाउन चाहिनँ। त्यसैले म्यासेज डिलिट गरेर निन्द्रा लाग्यो र रोएको स्टिकरसँगै म्यासेज पठाएँ। समयमै सुत्नुपर्छ, आफैलाई राम्रो हुन्छ, बिहान उठ्न गाह्रो होला, म त सुत्छु बाई भनेर म्यासेज पठाएँ। सुझावको लागि धन्यवाद, अनि एउटा कुरा भन्छु ल, टाइप गरेर सेन्ड गरेँ। उसले भने के कुरा हो? मैले रिप्लाई गरेँ, के म तिम्रो साथी बन्न सक्छु? उताबाट पठाई, साथी नभएको भए यत्रो बेर बोल्थे र। उसले पनि मलाई साथी जस्तै ठानिसकेछ भनेर खुसी लाग्यो। त्यसो भए साथी भनेर बोलाउँछु ल, यति भनेर म्यासेज सेन्ड गरेँ। ए हुन्छ, अब म सुत्छु, तिमी पनि सुत्नु, बाई, शुभ सपनी भनेर ऊ अफलाइन भई। मलाई अझै बोल्न मन थियो। रातको 11 बजिसकेको भए पनि फेरि उसको फेसबुक प्रोफाइल हेरेँ। प्रत्येक तस्बिरसँगैको स्ट्याटसले मन झस्कायो। उसको लेखाइले ऊ दुखी छ भन्ने कुरा प्रष्ट थियो। सबै फोटोमा लभ रियाक्ट गर्दै गएँ। यतिकैमा निदाएछु। बिहान उठ्दा 8 बजिसकेको थियो। फेसबुक खोलेँ, प्राप्तिको म्यासेज आएको रहेछ। मैले पनि शुभ दिन भनेर बाहिर निस्किएँ। अफिस छिट्टै नहिँडे जामले पुग्नै गाह्रो पर्थ्यो। त्यसैले खाना खाइसक्ने बित्तिकै अफिसतर्फ लागेँ। दिनहरू खुसीले भरिँदै आएको जस्तो महसुस हुन थालेको थियो। मन भने नागबेली जस्तै अनि सर्प जस्तै गुडल्किएको मानव बाहिर निस्कने वातावरण नमिलेको जस्तो भइरहेको थियो। घर अफिस बाहेक अन्त ननिस्किएको धेरै भएको थियो। म बाहिर हिँड्नु परे प्रकाशलाई साथी लिएर मात्र हिँड्थेँ। प्रकाश गाउँ गएपछि म एक्लो भएकोले प्रकाशलाई फोन गरेर छिटो पोखरा फर्की भनेर फोन काटेँ। केही दिनमा समय मिलाएर छिट्टै फर्किन्छु भनेपछि उसैको प्रतीक्षामा बसेँ। बेलुका अफिसबाट घर फर्केपछि फोन हेर्न थालेँ। प्राप्तिको म्यासेज हाई भनेर आएको रहेछ। साथी सन्चै छौ, धेरै सम्झेको छु, यस्तै भनेर लभवाला स्टिकरसँगै म्यासेज सेन्ड गरेँ। ऊ अनलाइनमै थिए। फोन लिएर किचनतिर हिँडेँ। बाबा पनि अफिसबाट भर्खर आउनुभएको रहेछ। आमाले चिया टेबलमा राखिदिनु भयो। चिया टिपेर केही नबोली घरको छतमा गएर वरिपरि हेर्दै बसिरहे। सबैको घरमा साँझको बत्ती बालिसकेका थिए। कसैका घरदेखि खानाको बास्ना पालै पालो नाकभित्र पस्दै थियो। म छिमेकीको घरको दृश्य हेरिरहेको थिएँ। यतिकैमा प्राप्तिको म्यासेज आयो, म ठिक छु, अनि तिमीलाई कस्तो छ? उसको म्यासेज अलिक ढिलो आयो, सायद खाना बनाउँदै थिइन् क्यारे। म्यासेज देख्ने बित्तिकै भन्न मन थियो मलाई चाहिँ तिमीलाई पनि याद आयो कि आएन भनेर। तर हामी बीच असल साथीको नाता बाहेक अरू कुनै सम्बन्ध थिएन। बस उसले साथी सोचेकी थिए अनि मैले माया। म पनि ठिकै छु यति भनेर म्यासेज पठाएँ। फेरि उसले घर कति बेला आउनुभयो भनेर प्रश्न गरे। तर मलाई उसको बोली सुन्न मन थियो। फोन गर्छु भन्ने आँट आएन अनि केही नबोली बसेँ। फेरि म्यासेज आयो, किन नबोल्नु भएको, व्यस्त हुनुहुन्छ होला है, समय भएपछि बोल्दा पनि हुन्छ भनेर म्यासेज पठाएँ। मैले हुन्छ भनेर कुरा टुङ्ग्याउने अवस्थामा थिइनँ। सुन न, मेरो तरकारी काट्दा हात काटेको थियो, म्यासेज टाइप गर्न कति गाह्रो भएको छ, बरु कल गर्छु नि है। उसको बोली सुन्ने बहानाले हात काटेको नाटक गरेर म्यासेजको रिप्लाई गरेँ। उसले मेरो कुरालाई सहजै स्वीकार गरी अनि हतार हतार फोन गरे।
एकै रिङमा फोन उठ्यो। मैले हेलो भने, उताबाट हजुर भने। मलाई गुलियो चिया पनि फिक्का लाग्यो। कति मिठो आवाज थियो, आज म शब्दमा बयान गर्न सक्दिनँ। अनि म एकछिन केही नबोली बसेँ। उसले फोन गरेर नबोली बस्न पनि आउँछ यति भन्दा म झसङ्ग भएँ। मैले हजुर भने। फेरि उताबाट आम्मा हो, बोल्न पनि कति गाह्रो परेको होला, फोन राखौँ भनेर उसले एक्कासी रिसाएर भने। मैले हाँस्दै भने, नाइ नाइ, किन फोन राख्नु र, मैले सुनिरहेको छु नि। उमङ्गले भरिएको आवाजमा जवाब दिएँ। ल ल ठिकै छ। अनि हात कति काट्यो, ध्यान कता थियो कुन्नी? मायाको भावले प्रश्न सोधी। अलिकति मात्रै हो, तर धेरै दुखेको छ। ध्यान दिएर गर्दै थिएँ, अचानक काट्यो। अब मेरो के दोष? झुटलाई पनि साँचो झै गरेर भने। धन्न फोटो पठाउ हेर्छु चाहिँ भनिन। भन्छ होला भन्ने सोचेको थिएँ, तर भनिन। त्यसैमा खुसी लाग्यो। आफ्नो ख्याल राख्नुहोला, आफू भए पो सब थोक हुन्छ भन्ने प्रतिक्रिया जनाई। मैले पनि हुन्छ भने। त्यसै बखत सोधेँ, अनि तिम्रो घरमा को को छौ? उसले सानो स्वरमा आमा र म मात्रै भन्यो। उसले सोही प्रश्न म माथि गरी। मैले पनि ए मेरो घरमा मम्मी बाबा अनि दाई, तर दाई विवाहपछि काठमाडौँमा काम गर्दै उतै बस्दै आउनुभएको छ। अनि मैले तिम्रो बाबा हुनुहुन्न सोधिहालेँ। ऊ झन् भावुक भई, म सानै हुँदा बाबाले अर्को श्रीमती लिएर घर नै छोडेर खै कता जानुभएको रे। यति भनेर ऊ चुप बसी। मैले उसलाई विगतको कुरा निकालेर दुखी बनाउन चाहिनँ, त्यसैले कुरा अन्तै मोड्दै भने, साथी भइसकेपछि फोन नम्बर पनि दिन मिल्छ कि? उसले हुन्छ, अहिले म्यासेज गरिदिन्छु भने। मैले हस् भनेर छोटो जवाब दिएँ। मलाई ऊप्रति झन् झन् माया र इज्जत बढ्न थालिसकेको थियो। उसले फेरि पनि मेरो घर सोधी। सायद पहिले भनेको भुलेकी हुँदी हो। मेरो घर पोखराबाट 10 किलोमिटर पूर्वतर्फ पर्छ, तालचोक भनेर चिनिन्छ। मैले हाँस्दै भने, ए भनेर ऊ नबोली बसे। म आफैले फेरि सोधेँ, यति राम्रो के खाँदा हुन्छ हो? उसले हाँस्दै भने, ऐनामा हेरेर आफैलाई भन्नुहुन्छ कि क्या हो? होइन, मैले तिमीलाई सोधेको, भन न। हिही गफाडी भनेर कुरा टारिदिए। ऊ खाना बनाउन जान्छु भन्दै थिए। मैले पहिलेबाट नै ऊभन्दा अलिक पर कुकुरको आवाज जोड जोडले बजेको म्याच मजाले सुनिरहेको थिएँ। मैले पनि भने, हुन्छ मिठो बनाउनु ल, म पनि आउँछु भन्दै फोन काटेँ। झन्डै रात परिसकेको थियो। आमाले खाना खान बोलाउँदै हुनुहुन्थ्यो। फोन कोठामै छोडेँ अनि फ्रेस भएर किचनतर्फ लागेँ। खाना खाइसक्ने बित्तिकै कोठा पुगेँ। अफिसको काम धेरै थियो। काम सक्दा लगभग रातको 10 बज्न लागेको थियो। अनि फेसबुक खोलेर प्राप्तिको म्यासेज बक्स खोलेँ। उसले आफ्नो फोन नम्बर पठाएकी रहेछ। धन्यवाद भनेर रिप्लाई गरेँ। ऊ अफलाइन थिए। अन आएपछि बोलाउँछ भन्ने थियो। होम पेजमा गएर अगाडि आएको सबै फोटा हेर्दै लाइक गर्दै थिएँ। थाहा नपाई निदाएछु। भोलिपल्ट बिहानै उठेर नुहाउन बाथरुमतिर लागेँ। फ्रेस भएर सदाझै मङ्गलबार गणेश भगवानलाई अगरबत्ती बाल्दै पूजा गर्नतिर लागेँ। घरको पूर्वपट्टि एक छेउमा गणेशको मूर्ति राखेर पूजा गर्ने गरेका थियौँ। आज आफैले पूजा गर्दै गर्दा आमाले ढोकाबाट हेरेर हाँस्दै हुनुहुन्थ्यो। एकछिनपछि फर्केर हेर्दा आमा गइसक्नु भएको रहेछ। अनि अगाडि भएको गणेश भगवानलाई भने, ए भगवान, मलाई यति दिनसम्म उसँग किन भेटाएनौ? जे होस् उसको कोही अरू केटा नहोस् है भगवान। सायद मैले आफ्नै सुरमा जोड जोडले भनेछु क्यारे। आमाले किचनबाट बोलाउनु भयो, छोरा, ए छोरा। दुईपटक छोरा भनेर बोलाउँदा पनि नबोलेपछि सन्देश भनेर बोलाउनु भयो। हजुर भन्दै किचनतिर गएँ। ढोकामा उभिएर किन आमा भने, कोसँग बोलेको यत्तिका ठुलो स्वरमा? मैले डराउँदै भने, किन र, के भयो, के सुन्नुभयो?
उल्टै प्रश्न सोधे। बोल्दै थिइस् अगाडि। गाडीको आवाजले राम्ररी सुन्न पाइनँ। खै के के भन्दै गरेको सुने। कोसँग बोलेको भन्दा म के भनौँ भनौँ भएँ। अघिसम्म रिसाएर गाली गरेको भगवानलाई धन्यवाद दिएँ। धन्न सुन्नु भएन रहेछ, खुसी लाग्यो। गाउँबाट प्रकाशले फोन गरेको रहेछ। बोल्दै थिएँ भनेर झुट बोले। मान्छे प्रेममा परेपछि झुट बोल्न थाल्छन् भन्ने सुनेको थिएँ। आज आफ्नै आमालाई पहिलो पटक झुट बोल्दै थिएँ। आफ्नै पुत्रबाट छलिनु पर्ने हजारौँ आमा बुवा होलान्। त्यो हजारौँमा एक म पनि थिएँ। म फेरि कोठा पुगेर फोन हेर्न थालेँ। मलाई अब भने एकछिन फोन नहेरी बस्नै नसक्ने स्थितिमा पुगेको थिएँ। फोनभित्र प्राप्ति थिए। उसैको म्यासेज अनि कलको प्रतीक्षा दिन प्रतिदिन बढ्दै थियो। त्यसैले फेसबुक खोलेँ, तर म्यासेज थिएन। ऊ बेलुकादेखि अनलाइन थिएन। मन खल्लो भएर आयो। 9 बज्न लागेकोले अफिस जाने बेला भइसकेको थियो। घरमा वाइफाई थियो। म अनलाइन घरमा हुँदा मात्र आउने गरेको थिएँ। अब भने मलाई घरिघरि फेसबुक हेरिरहने लत बसिसकेको थियो। उसँग नबोले पनि यादले मनमा डेरा जमाइसकेको थियो। बेलुका छिट्टै गरेर घर फर्किएँ। घरको गेटबाटै फोनमा वाइफाई कनेक्टिङ भयो अनि म्यासेजको घन्टी बज्न थाल्यो। फोन हेर्न मन हतारिसकेकोले म्यासेज हेर्न थालेँ। धेरैजनाको म्यासेज थियो। अरूको म्यासेज छोडेर प्राप्ति शाक्यको म्यासेज खोलेर हेरेँ। लेखेकी थिए, आज दिनभरि म्यासेज पर्खेर बसेँ, यतिका बेर भइसक्यो, फोन पनि गर्नु छैन। सायद ऊ मेरै प्रतीक्षामा थिए। मैले उसको लेखाइबाट नै बुझेँ। मैले जति याद तिमीले गरिनौ होला भनेर म्यासेजको रिप्लाई गरेँ। ऊ अनलाइनमै थिए। अनि प्रकाशको म्यासेज खोले। प्रकाशसँग छुटेको 6 महिना भइसकेको थियो। ऊ भोलि पोखरा आउँदैछु भनेर म्यासेज पठाएको रहेछ। ऊ अनलाइन नभएकोले आउँदा कल गर भनेर म्यासेज छोडिदिएँ। ऊ आउने भएकोले मन अलिक खुसी भयो। यतिकैमा प्राप्तिको म्यासेज आयो, हिजो नम्बर दिए जस्तो लाग्छ, फोन पनि नगर्ने भए नम्बर किन मागेको होला। रिसाएको इमोजीसँगै म्यासेज पठाए। मैले झुट नबोली फोनमा रिचार्ज नभएको कुरा बताएँ। केही बेरपछि रिचार्जको नम्बरसहित लेखेकी थिए, रिचार्ज पठाएको छु, खुरुक्क भोलिबाट जसरी पनि फोन गर्नु भनेर आदेशको साथ म्यासेज पठाए। उसले पनि मलाई माया गर्छ कि साथीले गर्नुपर्ने कर्तव्य पुरा गरेकी हो, मैले बुझ्नै सकेको थिइनँ। एकछिनमा फोन गर्छु भनेर फोन कोठामै छोडेर बाहिर निस्किएँ। असोजको महिना, बेला बेला पानी परिरहेको हुन्थ्यो। आज पनि पानी पर्ने निश्चित थियो। छतमा सुकाएको कपडा उठाउने सोचले छततिर गएँ। रुममा आएर प्राप्तिलाई फोन गर्न मन लाग्यो। ऊ अझै अनमै थिए। मैले केही बेरमा फोन गर्छु भनेकोले पर्खेकी हुँदी हो, यस्तै सोचेर फोन गरेँ। उसले फोन एकै रिङमा उठाई। हेलो सन्देशजी, सुमधुर आवाजमा बोली। उसको बोली सुनेर खुसी लाग्यो। आजभोलि मलाई आफ्नै नाम पनि प्यारो लागिरहेको थियो। मैले पनि भने, हेलो, के गर्दैछौ? खाना बनाउन लागेको। अनि तिमी के गर्दैछौ? अफिसबाट कति बेला आयो? मैले भर्खर आएँ अनि तिमीलाई म्यासेज गरेँ भनेर जवाफ दिएँ। ए, अनि परिवारमा कस्तो छ भनेर सोधी। उसले मेरो जति चिन्ता मेरो परिवारको पनि गर्ने गर्थे। मैले सबैलाई ठिक छ भने। त्यसो भए पछि कल गर्छु भनेर फोन काट्न लागेकी थिएँ। भन्न मन थियो, एकैछिन भए पनि बोलिदेऊ न सानो, तर मैले भन्नै सकिनँ। एकछिन बोल्दा हुन्थ्यो कि भने। मेरो डाटा सकिन लाग्यो, पछि बोल्छु भन्दै थिएँ। अनि वाइफाई छैन र सोधिहालेँ। पल्लो घरसँग मिलेर चलाउँथे, तर पछि खै किन हो पासवर्ड नै फेरेपछि सोधिरहन मन लागेन, त्यसैले डाटाबाटै चलाउँछु। यस्तै भन्दा भन्दै फोन काटियो। अनि म पनि किचनतर्फ लागेँ। खाना खाँदै गर्दा प्रकाशको म्यासेजले झस्कायो अनि फोन गरेँ। प्रकाश काठमाडौँ आउँछु भन्दै थियो। मैले पोखरा नै बोलाएँ, तर ऊ आउने मन भए पनि समय छैन भनेर दुखेसो पोख्दै थियो। अनि मैले काठमाडौँ आफै आउँछु भने। भोलिपल्ट दिउँसो अफिसबाट नै प्रकाशलाई फोन गरेँ। ऊ भर्खर काठमाडौँ आइपुगेको बतायो। म पनि भोलि काठमाडौँ आउने कुरा निश्चित गरेँ। प्राप्तिलाई फोन गर्न मन थियो, तर अफिसमा बोल्ने वातावरण थिएन। अनि बेलुका अफिसबाट फर्किँदा फोन गरेँ। बोल्दा बोल्दै घर पुगेँ। बेलुका अनलाइनमा बोल्छु भन्दै थिएँ। मैले हस् हुन्छ भनेर फोन राखेँ। घर पुगेको केही समयपछि फोन आयो। प्राप्तिको होला भन्ने सोचे, तर प्रकाशको रहेछ। फोन उठाएर हेलो प्रकाश, उताबाट सानो स्वरमा के गर्दैछस् भन्यो। बसिरहेको छु, अनि त के गर्दैछस्? भर्खर काठमाडौँ आइपुगेँ, भोलि काठमाडौँ आइज है। उसले अनुनय विनय गर्दै थियो। समय मिलाएर आउँछु भने। बेलुका छिट्टै खाना खाएर प्राप्तिलाई म्यासेज गरेँ। मलाई प्राप्तिको माया झन् बढ्दै थियो, तर उसले मलाई एउटा असल साथी मात्र सोचेकी थिए। तर मैले यो पटक आनाकानी नगरी उसलाई भिडियो कल गरेँ। फोन उठ्नुभन्दा अगाडि नै ऐना हेरेर कपालसम्म मिलाउन भ्याइसकेको थिएँ। बल्ल बल्ल फोन उठ्यो, तर उसले सुरुमै क्यामेरा हातले छोपेर केही नबोली बसे। उसले मलाई सजिलै देखिरहेकी थिए अनि भनी, कति राम्रो हेर्दैछौ तिमी त। मैले हाँस्दै भने, आफ्नो चाहिँ अनुहार देखाउन हुँदैन हो। मेरो आवाज अलिक चर्को भएछ क्यारे, कति रिसाउनु भएको होला भन्दै आफ्नो हात हटाएर चन्द्रमा झैँ चम्किलो अनुहार देखाई। बत्तीको प्रकाशले हो या उसको रूप नै त्यस्तो, मलाई हेरिरहन मन लाग्यो। मैले केही नबोली हेरिरहेँ। लगभग 1 मिनटपछि उसले फोन काट्दा झसङ्ग भए अनि म्यासेजमा भने, किन फोन काटेकी? उसले हाँसेको इमोजी पठाई। मैले फेरि फोन गरेँ, तर उसले उठाइन। फेरि म्यासेज गरेँ, के भयो? उसले आमा आउनुभयो भनेर बहाना बनाई। त्यो मलाई प्रष्ट थाहा थियो। अनि मैले भोलि काठमाडौँ जान्नु छ भनेर म्यासेजबाटै जानकारी गराएँ। उसको म्यासेज राम्रोसँग जानु, शुभ यात्रासँगै गुड नाइट भनेर आयो। मलाई भने अझै बोल्न मन थियो, तर ऊ अफलाइन भइहाल्यो। भोलिपल्ट बिहानै अफिसको म्यानेजरलाई फोन गरेर केही दिन छुट्टी मागे। धन्न समय मिलाएर छिट्टै आउनु भन्दै बिदा दियो। दाई काठमाडौँमै हुनुहुन्थ्यो, त्यसैले प्रकाशसँगै दाईलाई पनि भेट्छु भनेर काठमाडौँतर्फ हिँडेँ। आमाले दाईलाई भनेर दाईको लागि उहाँलाई मनपर्ने खाना बनाएर पठाउनु भएको रहेछ। काठमाडौँ पुगेर हेर्दा थाहा पाएँ, दाई नयाँ बानेश्वर नजिकै बस्नुहुन्थ्यो। म सरासर दाईको रुमतिर लागेँ। भाउजूलाई देख्न साथ नमस्ते गरेँ। भाउजूले मलाई आफ्नै भाइ जस्तै गर्नुहुन्थ्यो अनि मैले आफ्नै दिदी। मलाई देख्न साथ भाउजूको अनुहारमा खुसीको चमकले भरिएको थियो। मैले सोधिहालेँ, भाउजू दाई खै त? भाउजूले काममा जानुभएको छ भनेपछि आमाले पठाउनु भएको सामान भाउजूको हातमा राखिदिएँ। आमा र भाउजूको सम्बन्ध पहिलेबाट नै राम्रो थिएन, त्यसकारण दाई भाउजू घर छोडेर काठमाडौँ बस्दै आउनुभएको थियो। हामी छोरा मान्छेलाई कति गाह्रो हुन्छ, विवाहपछि जन्म दिने आमा बुवालाई समेत पराई व्यवहार गर्न बाध्य भइन्छ। श्रीमतीको कुरा सुनौ आमा बुवालाई नबुझेको जस्तो, आमा बुवाको कुरा सुनौ श्रीमतीलाई माया र ख्याल नगरे जस्तो। संसारमा कमै पुरुषले आफ्नो श्रीमती र आमा बुवालाई रिझाउन सक्छ। दाईले पनि आमा बुवाको वास्ता नगरी भाउजूलाई लिएर यता आउनुभएको पनि वर्ष बित्न लागेको थियो। आमाले पठाउनु भएको सामान भाउजूले केही नबोली नजिकैको टेबलमा राख्नुभयो। मैले आफै सोधेँ, नयाँ नौलो खबर के छ भाउजू? ठिकै छ बाबु, छोटो जवाब दिनुभयो। फेरि आफै बोल्नुभयो, बाबु म त अभागी रहेछु, न त घरकोलाई बुझाउन सकेँ न त माइत। भाउजूको आँखामा आँसु प्रष्ट देखिन्थ्यो। मैले जिज्ञासु भन्दै सोधेँ, अनि भाउजू माइतमा अझै बोलाउनु भएको छैन र? नाइ छैन बाबु, आजसम्म कुनै सम्पर्कमा आएका छैनन्, साह्रै याद आउँछ। यति भनेर बायाँपट्टि फर्किएर पछ्यौरीले आँसु पुस्नुभयो। मेरो मन पनि कता कता दुख्यो। म बाहिर निस्किएर भाउजूलाई आँसु पुस्नको लागि माहौल सहज बनाइदिएँ। हामी क्षेत्री समुदाय अनि भाउजू राई समुदायमा जन्मिए तापनि मान्छे सबै एउटै हो भन्ने सोच्थे, तर परिवारले बुझेका थिएनन्। समाज पनि उस्तै अबुझ बनेका थिए। सायद भाउजू अन्तर्जातीय भएर होला, यतिका समयसम्म पनि दुवै पक्षले बुझ्न सकेका थिएनन्। यो सब देख्दा समाज र आफ्नै परिवारदेखि रिस उठेर आउँथ्यो। भाउजूले चिया टेबलमा राख्दै भन्नुभयो, बाबु भोक लाग्यो होला, दाई पनि आउन लाग्नुभयो, दुवैजनालाई खाजा बनाउँछु, बस्दै गर्नु है। मैले हुन्छ भने। चिया पिउँदै कोठाको वरिपरि निहालेँ। यो सानो कोठामा आफ्नो प्रेम भनेर महल बनाउनु भएको थियो। हिजोको दिनहरूमा दाइ र म झगडा गर्दै खेलेको घर सम्झिएँ। कुनै दिन त्यही घरमा सजिलै दाइ अट्नु भएको, तर भाउजू आउनासाथ खै किन अट्न सकेन। आफ्नै बुवा आमालाई बुझाउन नसकेको म आफैलाई घृणा लागेर आयो। दाइ र भाउजूको फोटो ठुलो बनाएर भित्तामा टाँगिएको थियो। त्यो फोटोले प्राप्तिको याद आयो अनि फोन गरेँ, तर फोन उठेन। अनि I miss you भनेर म्यासेज पठाएँ। बेलुका भइसकेको थियो। केही बेरमा दाई पनि आउनुभयो। करिब 10 महिनापछि उहाँलाई देख्दा दया पलाएर आयो। दाई पहिलाभन्दा अलिक दुब्लाउनु भएको थियो। भाउजू खाना बनाउन व्यस्त हुनुहुन्थ्यो। खाना खानु अघि दाईले मासु र बियर मेरो अगाडि राख्नुभयो। मलाई बियर पिउने मन थिएन, तर महिनौपछि भेट भएको दाजुभाइ दुःख सुख साट्ने सारथी नै त्यही रक्सी बन्यो। मलाई रक्सीको मात चढ्दै थियो। अनि दाई विगतको कुरालाई लिएर रुन थाल्नुभयो। रक्सीले हो या विगतले, जे होस् पीडाहरू मनबाट निकाल्ने वातावरण त्यही दिन मिल्यो क्यारे। बिहे भएको केही दिनमै घर छोडेर हिँड्नु भएको मेरो दाईले भाउजूकै लागि छोड्नु भएको थियो। उहाँले भाउजूलाई असाध्यै माया गर्नुहुन्छ, त्यो म सजिलै अनुमान लगाउन सक्छु। नभए त आफूले माया गरेको मान्छेलाई खुसी दिन्छु भनेर आफूसँगै लानु हुन्न थियो होला। रक्सीले होला मलाई खाना खान मन थिएन। दाई भाउजूको अगाडि केही नलागेर अलिकति खाना खाएँ। सुत्नभन्दा अघि पहिला प्रकाशलाई भेट्न आउँछु भनेर म्यासेज छोडेँ। यत्तिकैमा निदाएछु। बिहान उठ्दा टाउको दुखेछ, फ्रेस भएँ। त्यसपछि कफी पिएर प्रकाशलाई भेट्न जोरपाटीतर्फ लागेँ। जाँदै गर्दा प्राप्तिलाई फोन गरेँ। उताबाट बिर्सेको होला अब त, सुरिलो स्वरमा आवाज आयो। होइन प्राप्ति, मैले आफैलाई भुल्छु होला, तर तिमीलाई कहिले भुल्दिनँ भनेर सान्त्वना दिँदै भने। गफ गर्दा गर्दै प्रकाश भए ठाउँमा पुगेँ। प्रकाशले मलाई देख्ने बित्तिकै जोडले अँगालो मार्यो। यहाँसम्म आइस, धन्यवाद यार। मैले उसको कुराको मतलब नराखी भोक लाग्यो भने। उसले सिधै कोठा लिएर गयो। मेरो लागि पनि खाना उसैले बनाएको रहेछ। दुवैजनाले खायौँ। बेलुका दाइकै रुममा फर्किन्छु भनेर निस्किएको थिएँ। अनि प्रकाशलाई भने, म छिट्टै गरेर फर्किनु पर्नेछ। साँच्चै त किन पोखरा आइनस्? अनि उल्टै काठमाडौँ बोलाउनुको कारण के हो? ऊ दुखी बन्दै थियो। अनि फोन हातमा खेलाउँदै भन्यो, 2 वर्षसम्म तसँग पढेँ, त जस्तो मिल्ने साथी कोही पाइनँ। खुसी छु म, तर मलाई परिस्थितिले टाढा लाँदैछ। जति पढे पनि नेपालको हालत झन् झन् नाजुक बन्दै गएको देख्छु। म त विदेश जाने सबै प्रोसेस मिलाइसकेँ, अब केही दिनमा फ्लाइट हुन्छ भनेका छन्। प्रकाशको यो सब सुन्दा म केही बोल्न सकिनँ। यही आफ्नै देशमा केही गर्नुपर्छ, पढेको छस्, काम पाइहाल्छस् नि भनेर रोक्न खोजेँ। ऊ फेरि बोल्यो, यहाँ काम पाएर गरे पनि बचत गर्नै सकिँदैन। घरको ऋणले सीमा नागिसक्यो। आमा बुवाको दुःख देख्न सक्दिनँ यार। भाइ बहिनीको पढाइसँगै बिहेको चिन्ता लाग्छ। ऊ बोल्दा बोल्दै रुन थाल्यो। मैले धेरै कुराहरूको उदाहरण दिएर उसलाई मन भुलाउन असम्भवलाई पनि सम्भव झैँ गरेर भने। हुन त जीवनमा भन्नु र गर्नुमा धेरै फरक छ, त्यही पनि म उसलाई दुखी भएको हेर्न सक्दिनँ थिएँ। उसँगै दुखी हुनुभन्दा उसलाई खुसी पार्न आशावादी कुराहरू गरेर उसँग छुट्टिएँ। उसको दुःख देख्दा म आफूलाई भाग्यमानी महसुस गरेँ। दुःखमा हुर्किएको मान्छेले सबथोक बुझ्न र पीडाहरूमा मुस्कुराउन सक्छ, तर मलाई दुःख के हो, बिछोड के हो आजसम्म महसुस गरेको थिइनँ। भलै दुःखको छायाले सम्म छोएको थिएन। एक घन्टापछि दाईको कोठा पुगेँ। डाटा प्याक तानेर अनलाइन आएँ। प्राप्तिलाई हरियो बत्तीले अनलाइन भएको जनायो। म्यासेज गरिहालेँ। उताबाट उसैले फोन गरी। बोल्दा बोल्दै यस्तो गफाडीलाई कसम नजिकैबाट हेर्न मन छ। उसले यति भन्न साथ मैले फोन काटेर दाईलाई अफिसको काम पर्यो भनेर नाइटको गाडीमा घर जान्छु भन्दै धरान जाने गाडी चढेर धरानतिर लागेँ।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। अनि यस्तै गरी धन्यवादका शब्दसहित हार्दिक नमन टक्र्याउँछु मित्र लाक्पा कुमारी शेर्पाप्रति। आज उहाँले यो कथा लेखेर मलाई दिनुभयो र त मैले जानी नजानी भए पनि आफ्नो आवाज भर्दै तपाईँहरूमाझ पस्किन पाएँ। आशा गर्छु उहाँका लेख रचनाहरू अझै धेरै हेर्न अनि पढ्न पाउनेछु भन्दै छुट्टिन्छु। छुट्टिनु अघि सोध्न मन लागिहाल्यो, मेरा प्रिय मित्रहरू, कस्तो लाग्यो आजको भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्टमा लेखिदिनु होला। र मेरो युट्युब च्यानलमा भर्खरै नयाँ मित्रले प्रवेश गर्नुभएको छ भने बिन्ती गर्छु, मेरो युट्युब च्यानल तुलाराम डाँगी छेत्री छ, यसलाई पनि सब्सक्राइब गरिदिनु होला। सधैँ तपाईँहरूलाई नयाँ नयाँ अर्ग्यानिक भिडियोहरूका साथै यस्तै लेख रचना अनि विगतमा घटेका तिता मिठा पलहरू समेटिएर बनाएका कथाहरूले मनोरञ्जन दिनेछु भन्दै आजलाई बिदा हुन्छु। म तुलाराम डाँगी छेत्री, अर्को भिडियोमा भेटौँला। तपाईँको दिन शुभ रहोस्।